नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशलाई शिरमा राखेर काम गर्न नेपाल प्रहरीलाई प्रधानमन्त्री ओलीको निर्देशन। संसदको चालु अधिवेशनबाट प्रहरी ऐन पारित हुने गृहमन्त्री लेखकको विश्वास।
प्रधानमन्त्री केपी शर्मा ओली र देश र जनताप्रति गम्भीर नभएको पूर्व प्रधानमन्त्री नेपालको भनाई। प्रधानमन्त्रीले पदका लागि दुनियाँलाई ठग्ने गरेको आरोप।
सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा लागेको आगो नियन्त्रणमा, विद्युत सर्ट भएर आगलागी भएको आशंका, मन्त्रीद्वय खड्का र यादवको निरीक्षण।
भारतको नयाँ दिल्ली प्रदेश निर्वाचनमा लगातार जित्दै आएको आम आदमी पार्टी कमजोर, भारतीय जनता पार्टी बहुमत नजिक।
र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल आज हुँदै, उपाधिका लागि चर्च बोइज युनाइटेड र एनआरटी बीच प्रतिस्पर्धा।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई शिरमा राखेर काम गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। नेपाल पुलिस क्लबमा नवनिर्मित ब्लू पेभिलियनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कसैको भनसुन र दबावमा नपरे निष्पक्ष ढंगले व्यावसायिक रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिएका हुन्। न्यायलाई संकटमा पर्न दिन नहुने भन्दै प्रधानमन्त्री ओलीले तथ्य, प्रमाण र न्यायका आधारमा छानबिन एवं अनुसन्धान अघि बढाउन आग्रह गरे। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले प्रहरी संगठनलाई बलियो बनाउन सरकार गम्भीर भएको बताए। उनले प्रहरी ऐन संसदमा पुगेको जानकारी गराउँदै प्रहरी संगठनलाई व्यवस्थित र व्यावसायिक बनाउन ऐन उपयोगी हुने विश्वास व्यक्त गरे। प्रहरीका लागि सामाजिक सञ्जालको दुरुपयोग, लागु औषधको दुर्व्यसन लगायतका गतिविधि नियन्त्रण गर्न चुनौतीपूर्ण भएकाले नयाँ ढंगले अघि बढ्न उनले सुझाव दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार र जनताप्रति गम्भीर नभएको आरोप लगाएका छन्। पार्टीको काठमाडौँमा प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले रातारात अध्यादेश ल्याएको भन्दै त्यसको विरोध पनि गरे। प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पद चाहिएकाले दुई कम्युनिस्ट पार्टीहरू मिलेर बनाएको सरकार ढालेर कंग्रेससँग मिलेर सरकार बनाएको दावी समेत गरे।
केपी ओली भइसकेपछि अहिले फेरि अहिले 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के हो र त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ?
अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई दुनियाँ ठग्नको लागि प्रधानमन्त्री बनेको समेत टिप्पणी गरे। प्रधानमन्त्री ओली देश चलाउनका लागि जनताको समस्या समाधान गर्नको लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको उनको आरोप छ। उनले नेपालमा दुईवटा ठूला पार्टीको मात्रै उपस्थिति हुनुपर्ने कुरामा सरकार केन्द्रित भएको र त्यसको प्रतिरोध गर्न आफूहरू तयार रहेको बताए। उनले संख्याको मात नदेखाउन पनि प्रधानमन्त्री ओलीलाई चेतावनी दिए। अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने कुनै सम्भावना नरहेको बताए। माओवादीसँग पनि धेरै कुरामा मतभिन्नता रहेकोले मिल्ने सम्भावना नरहेको उनको भनाइ छ। नेता वामदेव गौतम र डाक्टर भीम रावललाई स्वागत गर्न आफूहरू तयार रहेको जानकारी उनले गराए।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले क्यान्सर रोगलाई न्यूनीकरण गर्न सचेतना प्रवर्धनको काम गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा क्यान्सर विरुद्ध 10औं साइकल र्यालीको उद्घाटन गर्दै मन्त्री पौडेलले नेपालमा धेरै व्यक्तिहरूले क्यान्सरका कारण दुःख पाइरहेको र धेरैको निधन भएकाले क्यान्सर रोगलाई न्यूनीकरण गर्न सचेतना प्रवर्धनको काम गर्न जरुरी रहेको बताए। क्यान्सर उपचारका लागि उपचारात्मक प्रणाली विकास गर्न अझै काम गर्न जरुरी रहेको उनले बताएका छन्। उनले क्यान्सर लगायतका अन्य रोगको उपचारात्मक प्रणालीमा लगानी बढाउनु पर्ने धारणा राखे। मन्त्री पौडेलले नेपालीको शिरमा क्यान्सरै प्रवेश नगर्ने स्थिति सिर्जना गर्न सचेतना फैलाउनु पर्नेमा जोड दिए।
नेपालीको शरीरमा क्यान्सरै प्रवेश गर्न नदिने स्थिति निर्माण गर्न कसरी सकिन्छ? प्रवर्धनात्मक पक्षमा हामीले काम गर्न जरुरी छ। व्यक्ति आफै सचेत भयो भने उसले कैयौँ रोगबाट आफूलाई सुरक्षित गर्न सक्छ। त्यस हुनाले शरीरमा क्यान्सर प्रवेश हुन नदिनका निम्ति व्यक्तिले के गर्न सक्छ, त्यसको व्यापक ढङ्गबाट सचेतना विस्तार गरिनुपर्छ भन्ने मलाई लाग्छ।
क्यान्सर विरुद्ध सचेतना जगाउन अन्नपूर्ण मिडिया नेटवर्कले नेपाल क्यान्सर केयर फाउन्डेसनको सहकार्यमा राइड फर लाइफ 2025 सचेतना साइकल र्यालीको आयोजना गरेको हो।
काठमाडौँ सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा लागेको आगो नियन्त्रणमा आएको छ। आगलागी भएको 15-16 मिनटमै आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। सुरक्षाकर्मीको सहयोगमा आगलागी नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बिहान 8:46 जाँदा भौतिक मन्त्रालयसँग जोडिएको खानेपानी मन्त्रालयको भवनको चौथो तलामा आगलागी भएको थियो। आगलागीमा खानेपानी मन्त्रालयको भवनमा क्षति भएको छ। आगलागीबाट खानेपानी मन्त्रालयको भवनमा क्षति पुगेको छ। यसैबीच आगलागी भएर क्षति पुगेको खानेपानी मन्त्रालयको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निरीक्षण गरेका छन्। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने उनको भनाइ छ। उनले मन्त्रालयकै पुरै भवनको वायरिङ परीक्षण गर्न निर्देशन दिएको जानकारी पनि गराए।
देखिन्छ खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा उहाँ बसेको छेउमा प्लगहरूको हिजैदेखि अलिकति स्मेलिङ भइरहेको थियो। अलिअलि हिजैदेखि शङ्का थियो रहेछ, उहाँले फेरि त्यसलाई खोलेर पनि हेर्नुभएछ। पछि बन्द गरेपछि त्यो इलेक्ट्रिक सर्ट भन्ने नै छ। त्यही पनि मैले प्राधिकरणको टिम बोलाएको छु अहिले, त्यसको इन्भेस्टिगेसन र होल बिल्डिङको वायरिङ एकचोटि चेक गर्ने भनेको छु। अझ डिटेल अब सिसी क्यामेराहरू हेरेपछि आउला। अहिले सरसर्ती हेर्दा नियन्त्रणमा आइसक्यो, खालि एउटा कार्यकक्ष ठुलो क्षति हुन पाएन। दमकल समस्या अहिले हेर्दाखेरि टेबल कुर्सीहरू या जति जे छ कार्यक्रम, अब डिटेल त उहाँहरूले हेर्नु होला, माइन्युटली साना कुराहरू के छ, तर अहिले ठुलो कुराहरू हेर्दा टेबल कुर्सी सोफाहरू जे छ एउटा कोठाको पुरै चाहिँ जलेको अवस्था छ।
क्षति चाहिँ के के भएको छ त खास?
यसलाई चाहिँ उहाँहरूले अब आफ्नो आन्तरिक केही थियो कि अरू सानोतिनो डकुमेन्टहरू हुन सक्छन्, यस्ता त क्षति भएनै त्यहाँ भए जति जस्तै भएको छ डढेर। त्यसो भए यो बिल्डिङको पुरै वायरिङै एकचोटि चेक गर्ने भनेको छु, अहिले टिम आउँदैछ।
आगलागीपछि आफ्नो मन्त्रालय पुगेका खानेपानी मन्त्री प्रदीप यादवले हिजो साँझदेखि आफ्नो कार्यकक्षमा तार डढेको संकेत प्राप्त गरेको बताए।
सर्किटबाट नै यो आगलागी लागेको भन्ने अनुमान गरिएको छ। बाँकी प्रहरी अनुसन्धान गरिरहेको छ। हिजो पनि बेलुका म च्याम्बरमै हुँदा फोन आएको थियो। फोन आउँदा म कार्यालय सहयोगीलाई भनेको थिएँ कि के को गन्ध आयो भनेर। अनि उहाँले चाहिँ यो पानी तताउने मेसिन होला, त्यसले हिट भएर बनायो। प्लग निकाल्दैन, प्लग पनि निकालेर म गएँ। 5-5 बजीतिर म मन्त्रालयबाट गएँ। गएपछि बिहान यो दुःखदायी घटना भएको बनाएँ बिहान अनि यसमा प्रहरी अनुसन्धान गरिरहेको छु। अब त्यसको रिपोर्ट आउला।
आगलागीबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार तीनवटा कोठामा रहेको भौतिक संरचनामा क्षति भएको छ। साथै त्यहाँ रहेका कागजात समेत जलेर नष्ट भएका छन्। प्रहरी र वारुण यन्त्रको सहायताले आगलागी नियन्त्रणमा लिएको थियो।
सरकार राष्ट्रिय सभामा अल्पमतमा परेपछि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको दौडधुप बढेको छ। राष्ट्रिय सभामा 3 सिट रहेको यस पार्टीलाई हात लिन सके बहुमत पुग्ने भएपछि प्रधानमन्त्री ओलीले यादवलाई सरकारमा समेट्ने प्रयास थालेका छन्। मधेसमा मुख्यमन्त्री र केन्द्रमा एक मन्त्रालय दावी गरेको यस पार्टीले लिने निर्णय राष्ट्रिय राजनीतिमा टर्निङ पोइन्ट हुने देखिन्छ।
कंग्रेसलाई साथ लिएर सत्ताको नेतृत्व गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई शक्तिशाली प्रधानमन्त्रीको रूपमा अर्थ्याउँदै आएका थिए। प्रतिनिधि सभामा 2/3 समर्थन प्राप्त गरेपछि उनको चुरीफुरी नै बेग्लै थियो। तर अहिले राष्ट्रिय सभामा सामान्य बहुमत समेत नजुटेपछि सरकारले ल्याएको अध्यादेश अघि बढ्न सकेको छैन। फलत ओली उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाललाई फकाउन लागि परेका छन्। ओलीलाई समर्थन गरे पनि जसपा सरकारमा सहभागी भएको छैन। यो पार्टीले साथ नदिए सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्नेछ। त्यसैले हिजोका दिन बेवास्ता गर्दै आएका यादवलाई अहिले फकाउन ओली बाध्य भएका छन्। यादव पनि के कम, हिजो आफ्नो पार्टी फुटाउन भूमिका खेलेका ओलीलाई बदला लिन उनी उद्धत देखिएका छन्। तर सत्ता भनेपछि तेस्रो नेत्र खुल्ने स्वभाव रहेका यादव यो मौका गुमाउने पक्षमा भने देखिएका छैनन्। फलत उनले मधेस प्रदेशमा मुख्यमन्त्री र संघमा एक मन्त्रालय पाए सरकारलाई समर्थन गर्ने भन्दै बार्गेनिङ गरेका छन्। यादवले केन्द्रमा दौडधुप बढाएसँगै मधेसमा पनि प्रदेश सांसदहरूले आफ्नो पक्षमा लबिङ सुरु गरिसकेका छन्। पूर्व मुख्यमन्त्री समेत रहेका लालबाबु राउत, सरोज यादव र पूर्व सञ्चारकर्मी राम आशिष यादवले मुख्यमन्त्रीमा दावी गर्दै नेतृत्वमाथि दबाव बढाउन थालेका छन्। यद्यपि उनीहरू आफ्नो पार्टीलाई अध्यादेशबारे निर्णय लिन कुनै हतार नरहेको जिकिर गर्दै आएका छन्।
अब किन सरकारले चाहिँ कार्यसूचीबाट हटायो मलाई थाहा भएन, तर चाहिँ सरकारले त्यति डर्नु पर्दैन थियो होला मलाई लाग्छ।
त्यसो त हाल मधेस प्रदेशको नेतृत्व गरिरहेको जनमत पार्टीसँग नेपाली कंग्रेस र नेकपा एमाले असन्तुष्ट रहँदै आएका छन्। त्यसैले जनमतलाई हटाएर मधेसमा जसपा नेपाल नेतृत्वको सरकार गठन गर्न प्रधानमन्त्री ओली सकारात्मक छन्। तर केन्द्रमा यादवले स्वास्थ्य या शिक्षा मन्त्रालय मध्ये एकमा दावी गरेपछि ओली अप्ठ्यारोमा परेका छन्। यद्यपि सरकारको प्रतिष्ठामाथि नै प्रश्न उठ्ने अवस्था आएपछि यादवको चित्त बुझाउन ओलीले एक मन्त्रालय त्याग गर्ने अवस्था सृजना भएको छ। राष्ट्रिय सभामा आफ्नो पार्टी निर्णायक बनेपछि उपेन्द्र यादवले शुक्रबार नै कंग्रेस सभापति शेरबहादुर देउवादेखि प्रधानमन्त्री ओलीसम्मलाई भेटेका थिए। दुवै नेताले उधारो आश्वासन दिए पनि यादवले पहिला आफ्ना माग पूरा भएपछि मात्र अध्यादेशमा साथ दिने अडान लिए। फलत बिहिबारको राष्ट्रिय सभा बैठकमा अध्यादेश निर्णयार्थ पेश गर्ने तयारीमा रहेको सरकार पछि हट्न बाध्य बन्यो। सरकार अप्ठ्यारोमा परेको बुझेर यादवले बार्गेनिङ गरिरहँदा जसपा नेपालका केही नेताहरू भने अध्यादेशलाई समर्थन गर्न नहुने पक्षमा उभिएका छन्। त्यसैले यादवले आफ्ना गतिविधिलाई गोप्य राखेर भेटवार्तालाई तीव्रता दिइरहेका छन्।
इजरायल र हमासबीच युद्धविराम भएपछि बन्दीहरू रिहा गर्ने क्रम जारी छ, तर नेपालका विपिन जोशी अझै रिहा हुन सकेका छैनन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिका भ्रमणका क्रममा डोनाल्ड ट्रम्पसँग समेत विपिनको विषय उठाए पनि यस सम्बन्धमा कुनै प्रगति भएको छैन। फलत यो प्रकरणमा नेपालबाट राष्ट्रपति र प्रधानमन्त्री तहबाट पहल हुन आवश्यक देखिएको छ।
हमासले 2023 अक्टोबर 7 मा इजरायलमाथि गरेको आक्रमणपछि नेपालका विपिन जोशी सम्पर्कमा छैनन्। उनलाई हमासले बन्दी बनाएको बुझाइका साथ विभिन्न कूटनैतिक च्यानल मार्फत उनको रिहाईको पहल हुँदै आएको छ। तर इजरायल र हमासबीच युद्धविराम भएको 3 हप्ता बित्न लाग्दा समेत विपिनबारे कुनै आधिकारिक जानकारी आएको छैन। यसबीचमा पहिलो चरणमा रिहा हुनेको सूचीमा नाम नै नभएका 12 जना थाइल्याण्डका नागरिक रिहा भए। तर नेपालका एकजना नागरिकलाई अझै बन्धक बनाउनुले नेपालको कूटनीतिक पहल नपुगेको विश्लेषण हुन थालेको छ। जोशीको रिहाईबारे इजरायलले पनि पटक पटक चासो राखेकै छ। इजरायलका लागि नेपालका राजदूत प्राध्यापक धनप्रसाद पण्डित र परराष्ट्र मन्त्री आर्जु राणाले पनि पटक पटक इजरायलका विदेश मन्त्रीसँग सहयोग मागिरहेकी छिन्। तर अहिलेसम्म स्वयं परराष्ट्र मन्त्री नै विपिनको अवस्थाबारे अनभिज्ञ देखिन्छन्।
उहाँ हुनुहुन्छ भने उहाँ आउनुहुन्छ, किन हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। आज म यहाँ ल्यान्ड गरेपछि पनि मैले हाम्रो देवराजजी जो चाहिँ सम्माननीय स्पिकर हुनुहुन्छ हाम्रो हाउसको, उहाँले पनि अरब लिगको स्पिकरलाई चिठी लेखिरहनु भएको छ र हिजो राति पनि मैले इरानको परराष्ट्र मन्त्री सहिदजीसँग मैले कुरा गरेको छु र उहाँले पनि अब आउने चाँडै नै उहाँको हमाससँग मिटिङ भइरहेको छ र यो कुरा चाहिँ तपाईँहरूको नेपाली भाइको बारेमा राखिदिन्छु भन्नुभएको छ। हामी सबै मिलेर प्रार्थना गरौँ कि उहाँ विपिन जोशी चाहिँ सकुशल फर्केर आओस्।
त्यसो त हालै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको अमेरिका भ्रमणका क्रममा समेत विपिनको विषय उठान गरेको जानकारी इजरायलले नेपाललाई गराएको छ। तर पनि विपिनको अवस्थाबारे ठोस जानकारी नआएकाले यो विषयमा नेपालका प्रधानमन्त्री र राष्ट्रपति तहबाट नै पहल हुन आवश्यक देखिन्छ। हमासले इजरायलको भन्दा पनि इरान, कतार, टर्की र इजिप्टको कुरा सुन्ने भएकोले नेपालले पनि यी राष्ट्र मार्फत आफ्नो विषय अघि बढाउन आवश्यक देखिन्छ। अहिलेको कूटनीतिक पहलले राष्ट्रका लागि हित नहुने पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे बताउँछन्।
अन्तर्राष्ट्रिय सम्बन्धलाई राजनैतिक व्यापार र कूटनीतिलाई सत्ता राजनीतिको भर्याङ बनाउने अभ्यासले नेपालको हित गर्दैन। नेपालको कूटनीतिमा साँध लगाउन अबेर भइसक्यो, यो अब भुत्ती हुन थालिसक्यो। सानो देशको लागि प्रतिकूल हुँदै गएको वर्तमान विश्वमा नेपाल को कूटनीतिले, यस्तो कूटनीतिले नेपालको हित गर्दैन।
यस निम्ति मेरो सरकारमा बसेका मित्रहरूलाई आग्रह छ, हामी कुटनीतिलाई गम्भीरतासँग लिनुहोस्।
नेपालले कूटनीतिक चातुर्यता देखाउन नसकेको भन्दै आलोचना भइरहेको अवस्थामा सभामुख देवराज घिमिरेले भने शुक्रबार अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल यमाहीलाई एक पत्र लेख्दै विपिनको सकुशल रिहाईका लागि विशेष पहल गरिदिन अनुरोध गरेका छन्। गएको आइतबार नेपालका लागि इजरायली राजदूत स्मोली कारीवासले सभामुखसँगको भेटमा विपिनको रिहाईका लागि संसदीय कूटनीति समेत प्रयोग गर्न सकिने सुझाव दिएका थिए। उनकै सुझाव अनुसार सभामुखले पत्र लेखेका हुन्। यता बिहिबार राति परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीसँग टेलिफोन वार्ता गर्दै हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी छिन्। पहिलो चरणमा सम्भव नभए पनि दोस्रो चरणमा विपिनको रिहाई सुनिश्चित गर्न नेपालले सक्रियता बढाउन आवश्यक छ। थाइल्याण्डका राजा र प्रधानमन्त्रीले हमाससँग नजिक भएका इरानका राष्ट्रपति तथा कतारका राजासँग पटक पटक फोन सम्पर्क गरेर हमास समक्ष कुरा पुर्याएका थिए। लगत्तै रिहा हुनेको सूचीमा नाम नभए पनि 12 जनालाई रिहा गर्न हमास तयार भएको थियो। अब हमाससँग इजरायल बाहेक विदेशका 2 जना नागरिक मात्र छन्। यस्तो अवस्थामा तेस्रो मुलुक मार्फत हमाससम्म नेपालको माग पुर्याउन सके विपिनको रिहाईका लागि युद्धविरामको शर्त बाधक नबन्ने कूटनीतिज्ञ बताउँछन्। त्यसैले प्रधानमन्त्री र राष्ट्रपतिले यस विषयमा विशेष पहल थाल्न आवश्यक देखिन्छ।
जलवायुमा आएको उतार चढावले अहिले मानव जीवनमा सङ्कट थपिँदै गएको छ। यो समस्याबाट नेपाल र नेपाली नागरिक पनि अछुतो छैनन्।
जलवायु परिवर्तनको सन्दर्भमा बिना गल्तीको सजाय भोगिरहेको नेपालले विभिन्न जटिल समस्याको सामना गर्दै आउनु परेको छ। स्वास्थ्य, कृषि, जैविक विविधतामा परेको असर नेपाली समाजमा अपत्यारिला घटना देखिन थालेका छन्। मौसम परिवर्तनको अवस्था अनुसार देखिने स्वास्थ्य समस्यामा पनि उतार चढाव आएको छ। नेपालमा अहिले देखिन थालेको स्वास्थ्य समस्या प्रकृतिमा आएको उतार चढावकै असर हो। जलवायु परिवर्तनका कारण मानव स्वास्थ्यमा देखिएका समस्याहरू: तापक्रम सम्बन्धित अस्वस्थता, गर्मी र चिसो सम्बन्धी बिरामी, मुटु र रक्तनली सम्बन्धी बिरामी, जीव उत्पन्न रोगहरू, रोगहरूको प्रवृत्तिमा परिवर्तन, लामखुट्टे तथा अन्य रोगवाहक जीवहरूले बोकेर ल्याउने ब्याक्टेरिया, भाइरस र अन्य कीटाणुहरूबाट हुने रोगहरू व्यापक बन्दै, किरा फट्याङ्ग्रा तथा मुसाहरूको संख्यामा वृद्धि हुँदा सरुवा रोगहरूको प्रकोपमा वृद्धि, लामखुट्टेको पहुँच र संख्यामा वृद्धि हुँदा औलो, डेङ्गु जस्ता रोगहरू विकराल बन्दै, प्रदूषित हावाका कारण श्वास प्रश्वास र मुटु रोगमा वृद्धि, बाढी पहिरोको घटना बढ्दा खानेपानीको अभाव र खानेपानीको स्रोत फोहोर बन्दै, झाडा पखला, हैजा जस्ता संक्रामक रोग तथा पानीजन्य महामारीको समस्या बढ्दै, अत्याधिक तातो हावाको बहावका कारणले हुने रोग र मृत्युमा वृद्धि हुँदै, विशेषतः बालबालिकामा कुपोषणको अवस्थामा वृद्धि। यस्ता स्वास्थ्य समस्याले विश्वका मानव समुदायलाई गाँच्दै लाँदा नेपालमा पनि यी सबै समस्या भित्रिसकेको छ।
भाइरल सङ्क्रमणहरू बढेर जाने, ब्याक्टेरियल सङ्क्रमणहरू बढेर जाने यी समस्याहरू निम्तिएका छन्। यसले गर्दा सङ्क्रमणहरूको वृद्धि दर पनि निकै बढेको छ। नयाँ रोगहरू लगायत तपाईँको चाहिँ नसर्ने रोगहरू, मधुमेहको बढ्ने, उच्च रक्तचाप बढ्ने, पक्षघात बढ्ने, हृदयघातहरू बढिराख्ने, दमखोकीका बिरामीहरू बढ्दै जाने, होइन? त्यस्तै गरेर तपाईँको चाहिँ नसर्ने खालका अन्य रोगहरू पनि, क्यान्सरहरू, होइन, अहिले फोक्सो क्यान्सर अत्याधिक वृद्धि भइराखेको छन्। धुम्रपान नगर्ने व्यक्तिमा पनि फोक्सो क्यान्सर महिलाहरूमा पनि उत्तिकै बढ्दो छ।
जलवायु परिवर्तनको असरको न्यूनीकरण नेपालको पहुँचभन्दा टाढा हुँदैछ। विगत 3 वर्षदेखि हिउँदमा हुने हिउँदे वर्षा भएको छैन। चैतमा फल्ने र फुल्ने काफल र लालीगुराँस माघमा नै फल्न र फुल्न थाले। माघमा चैतको जस्तो हावाहुरी चल्दा ठन्डी महिनामा नै दिउँसो हुन थालेको गर्मीले पारो नाप्न थालिसकेको छ। महाभारत पर्वत श्रृङ्खलामा यसपटक माघमा सल्केको डढेलोले पनि ठूलो चेतावनी दिइसकेको छ।
हाम्रो कृषि क्षेत्र नराम्रोसित प्रभावित भएको अवस्था चाहिँ छ। हाम्रो पर्यटन क्षेत्र प्रभावित हुँदै गएको छ, किन जुन हिमाल हेर्नलाई यहाँ आउँछन् त्यही हिमाल नरहेपछि पर्यटकलाई पनि आकर्षण गर्ने अर्को एउटा हाम्रो ठुलो एउटा सम्भावना त्यो पनि घट्दै जाने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि हामी सबैजना लागेर यसको निराकरणमा नसके पनि न्यूनीकरणमा चाहिँ लाग्नुपर्ने अवस्था छ।
प्रकृतिको सन्तुलनमा कायम राख्न सक्नु नै प्रलय रोक्ने र वैश्विक स्वास्थ्य रक्षाको सूत्र लुके पनि अहिलेको विश्व समुदाय विनाशतर्फ अग्रसर छ, जसले सबैभन्दा बढी प्रभाव नेपाल सहित विश्वका गरिब मुलुकहरूमा पर्न थालेको छ।
अन्तत सरकार आवासीय चिकित्सकहरूको माग पूरा गर्न तयार भएको छ। लगातारको आन्दोलनपछि सरकार नरम भए पनि चिकित्सकहरू भने ढुक्क हुन सकेका छैनन्।
हप्तामा 120 घण्टा भन्दा बढी समय ड्युटीमा खटिनुपर्ने बाध्यता, त्यसमाथि पनि न समयमा तलब। त्यो भन्दा पनि ठूलो समस्या सरकारले निर्धारण गरेको न्यूनतम तलब पनि नदिएर निजी मेडिकल कलेज तथा निजी अस्पतालहरूले नर्स तथा डाक्टरहरूलाई सेवामा खटाइरहेका छन्।
डक्टरहरू मात्र पीडित हुनुहुन्न, यो स्वास्थ्यकर्मी, पुरै स्वास्थ्यकर्मी नै पीडित छ। यो कुरोमा हेर्दाखेरि अब तपाईँहरूले नर्सहरूको कुरो गर्नु, उहाँहरूले 14,000देखि लिएर 20,000सम्म पाउँछ, उहाँहरू पनि हामी जस्तै दिनरात खट्नुहुन्छ। यो भनेको स्वास्थ्य क्षेत्रमै सरकारले हामीलाई हेपेर हाम्रो श्रम शोषण नै गरेको हो।
निजी मेडिकल कलेजमा काम गर्ने चिकित्सकहरूले यही आफ्नो न्यूनतम पारिश्रमिकको माग गर्दै झण्डै 1.5 वर्ष यता आवाज उठाइरहेका छन्। बेला बेलामा सरकारवाला निकायहरूले उनीहरूलाई आश्वासन पनि दिने गरेका छन्, तर यो समस्याको दीर्घकालीन समाधान नभएको भन्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्।
हामी खुसी छौँ त्यो पहलको लागि, तर त्यो पहलले मात्रै पुग्दैन, निर्णय हुनु पर्यो। निर्णय नहुँदासम्म हामी कुर्छौँ। यदि निर्णय हाम्रो माग सम्बोधन हुने गरी आयो भने अत्यन्तै स्वागतयोग्य कुरा भयो। अब यदि त्यसरी आएन भने चाहिँ राज्य योभन्दा भयावह स्थितिको लागि तयार हुनुपर्छ।
केही समय अगाडि स्वास्थ्य तथा शिक्षा मन्त्री सहितको बैठकबाट उनीहरूका लागि पहिलो वर्षका लागि 25, दोस्रो वर्षका लागि 30 र तेस्रो वर्षका लागि 35,000 पारिश्रमिक निर्धारण गरेको थियो। तर सरकारले नै तोकिदिएको न्यूनतम पारिश्रमिक समेत नपाउने गरी गरिएको उक्त निर्णयको उनीहरूले विरोध गरे। हाल सरकारले उनीहरूको माग पूरा गर्ने बताए पनि पटक पटक धोका पाएका चिकित्सकहरू विश्वस्त हुन सकेका छैनन्।
मौखिक एउटा चाहिँ समझदारी आइ पनि सकेको छ। त्यो अवस्थामा हामीले मौखिक समझदारी आजभन्दा धेरै पहिले पनि विभिन्न चरणमा भइसकेको र धेरै पटक शिक्षा मन्त्रीहरूले पनि यो हामीले त्रुटि गऱ्यौँ, गम्भीर त्रुटि भयो भनेर उहाँले पनि भनिरहेको अवस्थामा मौखिकले मात्र पुग्दैन, किनभने हामीले योभन्दा अगाडि पनि हामीले आन्दोलनहरू गऱ्यौँ, मौखिक सम्झौता समझदारीहरू भए तर कार्यान्वयन भएनन्।
ड्युटी गरेछ, ड्युटी गरेको नाइट अफ पनि नहुने होइन, खटिराख्नु पर्ने, त्यो पनि सकेसम्म मिलाइदिनुहुन्छ कि होइन, त्यसमा ड्युटी आवरहरू टाइमहरू मिलाइदिनुहुन्छ कि। जुन बाहिरतिर चाहिँ तपाईँको 48-72 घन्टा मात्रै गरे नि पुग्छ, तर नेपालमा 120 घन्टा काम पनि गर्ने, 19,000 होइन स्यालेरी पनि भनौँ न त्यो पनि काम गर्ने, छुट्टी नपाउने।
बिहिबार उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर आफ्ना मागहरू राखेका थिए। सोही बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार चिकित्सा शिक्षा आयोगसँग चिकित्सकहरूको मागको विषयमा छलफल गरेर माग सम्बोधन गर्ने निर्णय गर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको आयोगको बैठकमा यस बीचमा सम्बन्ध पक्षसँग भएका छलफल र प्राप्त प्रतिवेदन समेतका आधारमा आवासीय चिकित्सकको समान सुविधा मासिक रु 48,700 कायम गर्ने निर्णय समेत गरेको छ। अन्य विषयमा थप छलफल गरी छिट्टै आयोगको बैठकबाट निर्णय लिने निष्कर्ष बैठकले निकालिएको छ। तर चिकित्सकहरूले भने निर्णय कार्यान्वयनको सुनिश्चितता खोजिरहेका छन्।
उपचारमा लापरवाही गर्ने जनकपुरको दर्ता नरहेको मुस्कान अस्पताललाई तत्काल बन्द गर्न मुख्यमन्त्री सतीश कुमार सिंहले निर्देशन दिएका छन्। शुक्रबार राति 11 बजे अस्पताल पुगेका मुख्यमन्त्री सिंहले त्यहाँका सञ्चालकलाई आज बिहान 11 बजेसम्म अस्पताल बन्द गरेर साँचो बुझाउन निर्देशन दिएका हुन्। गत माघ 3 गते पित्त थैलीको शल्यक्रिया गरेपछि सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 5 की 25 वर्षीय बबिता कुमारी यादव अहिलेसम्म बेहोस छिन्। घटना सार्वजनिक भएपछि मुख्यमन्त्री सिंह अवस्था बुझ्न हस्पिटल पुगेका थिए, तर त्यहाँ सञ्चालक नहुँदा फर्केर गएका थिए। राति पुनः 11 बजे पुगेर मुख्यमन्त्री सिंहले दर्ता कागजातहरू देखाउन भनेका थिए।
केना छोड़तै से कहू ने।
सब तऽ प्रक्रियामे छै, सब प्रक्रिया छै।
केना प्रक्रियामे अहाँ छुए जे अहाँके लाइसेंस मिल गेलै अहाँके पब्लिकके ऑपरेशन करैके लागि?
दर्ता नरहेको पाइएपछि मुख्यमन्त्री सिंहले त्यहाँ उपचाररत रहेका 3 जना बिरामीलाई अन्य अस्पतालमा व्यवस्थापन गर्न र बिहान 11 बजेसम्म अस्पतालमा तालचा लगाएर साँचो सरकारलाई बुझाउन उनले निर्देशन दिएका हुन्।
व्यवस्थापन करबै, ओकरा व्यवस्थापन करू। काल्हि भोरमे तालचा लगाके चाबी लए के एबै, पहिले स्वीकृति लिअ, मापदण्ड लिअ, ओकरा पास कराबू, तब सञ्चालन करू। अहाँके एहि रफ्तारमे अहाँके स्वास्थ्य तथा अन्य सहायक सेवा अहाँके कहने छै, आ अहाँ जे छै से तऽ सञ्चालनमे लए के आयल छियै।
मुख्यमन्त्री सिंहले शल्यक्रिया पश्चात गम्भीर अवस्थामा पुगेका बबिता कुमारी यादवलाई तत्काल बाहिर लगेर राम्ररी उपचार गराउन निर्देशन समेत दिएका छन्।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशलाई शिरमा राखेर काम गर्न नेपाल प्रहरीलाई प्रधानमन्त्री ओलीको निर्देशन। संसदको चालु अधिवेशनबाट प्रहरी ऐन पारित हुने गृहमन्त्री लेखकको विश्वास।
प्रधानमन्त्री केपी शर्मा ओली देश र जनताप्रति गम्भीर नभएको पूर्व प्रधानमन्त्री नेपालको भनाई। प्रधानमन्त्रीको पदका लागि दुनियाँलाई ठग्ने गरेको आरोप।
सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा लागेको आगो नियन्त्रणमा, विद्युत सर्ट भएर आगलागी भएको आशंका। मन्त्री द्वय खड्का र यादवको निरीक्षण।
भारतको नयाँ दिल्ली प्रदेश निर्वाचनमा लगातार जित्दै आएको आम आदमी पार्टी कमजोर, भारतीय जनता पार्टी बहुमत नजिक।
र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल आज हुँदै, उपाधिका लागि चर्च बोइज युनाइटेड र एनआरटी बीच प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।